सबैजनालाई जय मसीह। म तपाईँलाई फेरि पनि आजको यो परमप्रभुको दिनको यो एपिसोडमा स्वागत गर्न चाहन्छु। कस्तो हुनुहुन्छ तपाईँहरू? आशा गर्छु तपाईँहरू असल हुनुहुन्छ भनिकन। धन्यवाद, तपाईँले हामीलाई रेगुलरली फिडब्याकहरू पठाइराख्नु भएको छ अनि तपाईँले सिकिराख्नु भएको छ भन्ने कुरालाई हामीले सुन्नु पाउँदाखेरि खुसी लागेको छ। हो, अब हामीले सिक्ने समय आएको छ। हामी सधैँभरि दुध नै खाएर बस्दैनौँ, तर हामी अब बालकको कुरालाई हामीले छोडिकन माथिल्लो कुराहरू सिक्नुपर्छ। हामीले राज्य गर्ने, अधिकार गर्ने कुरालाई हामीले सिक्नुपर्छ। पावलले पनि भन्छ, जब म बालक थिएँ, बालकले जस्तै कुरा गर्थेँ, बालकले जस्तै सोच्थेँ, तर अब मैले बालकको कुरालाई छोडिदिएको छु। हामी जसै हुर्किन्छौँ अनि हामी बालकको कुरालाई छोड्छौँ, तब चाहिँ परमेश्वरको महिमा चाहिँ हाम्रो जीवनबाट निस्कन थाल्छ। परमेश्वरले हामी भित्र राख्नुभएको क्षमतालाई चाहिँ हामीले बुझ्न थाल्छौँ। होइन भने चाहिँ के हुन्छ भने हामी सीमित हुँदै जान्छौँ, सीमित हुँदै जान्छौँ। हाम्रो शरीरको बल सकिँदै जान्छ, हाम्रो शरीरको योग्यता सकिँदै जान्छ, अनि त्यति बेला चाहिँ हामी केही पनि गर्नु नसक्ने हामीलाई सम्झिन्छ। तर जब हामी मोसाको बारेमा हामी पढ्छौँ, यहोशूको बारेमा हामी पढ्छौँ, बाइबलले एउटा मिठो कुरा के भनेको छ भने नि, मोसा वृद्ध हुँदाखेरि पनि उसको आँखाको दृष्टि घटेको थिएन, उसको शरीरको बल घटेको थिएन। यहोशू वृद्ध हुँदाखेरि पनि यहोशूले भनेको छ, अहिले पनि मसँग म लडाइँ गर्न सक्छु भनिकन। उसकोमा पनि बल थियो, उसकोमा पनि सामर्थ्य थियो, अनि उनीहरूले लडाइँ गर्न सक्थ्यो। कसरी चाहिँ त्यो कुरा उनीहरूको जीवनमा थियो त? कालेबले पनि उसको समयको वृद्ध अवस्थामा पनि भनेको छ, म अहिले नै गएर लडाइँ गर्नु पर्यो भने पनि म लडाइँ गर्न सक्छु भनिकन उसले भनेको थियो। कसरी चाहिँ उनीहरूकोमा त्यो बल आयो? मोसाकोमा कसरी त्यो बल आयो? यहोशूकोमा कसरी त्यो बल आयो? कालेबकोमा कसरी त्यो बल आयो भन्दाखेरि चाहिँ नि, किनभने उनीहरू जुन कुराको लागि बनिएको थियो, अथवा परमेश्वरले संसारलाई सृष्टि गर्दै गर्नुहुँदाखेरि, त्यो संसारमा बनाउँदै गर्नुहुँदाखेरि परमेश्वरले जुन अधिकारलाई राख्नुभएको थियो, त्यो अधिकारलाई चाहिँ उनीहरूले बुझेको थियो। अनि त्यो बुझेको कारणले गर्दाखेरि चाहिँ उनीहरू त्यो अधिकारमा जिउन सक्यो, जिउन सक्यो। जब कुनै पनि व्यक्तिले उसको बुवा चाहिँ को हो भन्ने कुरालाई जान्न सक्छ, तब त्यो अधिकारमा ऊ जिउन सक्छ। उदाहरणको लागि मानिलिनुहोस्, तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, यो उदाहरण मात्रै हो, अनि तपाईँको बुवा को हो भनेर तपाईँलाई थाहा छैन। तपाईँ सानैदेखि नै अर्काको घरमा पालिनु भएको, एकदमै दुःखले तपाईँ हुर्किनु भएको व्यक्ति हुनुहुँदो रहेछ मानिलिनुहोस्। त्यस्तो व्यक्ति, तर एक दिन तपाईँले थाहा पाउनुभयो कि तपाईँ चाहिँ अमेरिकाको प्रेसिडेन्टको छोरा हो भनेर। त्यो दिनदेखि चाहिँ तपाईँको अधिकार चाहिँ कस्तो भएर जान्छ? तपाईँले कसरी हेर्न थाल्नुहुन्छ केही कुरालाई? अघि तपाईँलाई 500 रुपियाँ कसैकोबाट ऋण माग्नु पनि डर लाग्थ्यो, तर जुन दिन चाहिँ तपाईँ को हो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो नि, त्यो दिनदेखि तपाईँको अधिकार बढ्छ। अनि जुन दिन संसारले थाहा पाउँछ तपाईँ को हो भनिकन, संसार तपाईँसँग डराउनु थाल्छ, किनभने तपाईँ त्यो अधिकारमा हुर्किनु भएको छ। त्यसले गर्दाखेरि त पावलले भनेको छ त, पछाडि प्रकट हुन आउने महिमाको अगाडि चाहिँ म अहिले हालैको कष्टलाई चाहिँ व्यर्थको ठान्छु। एउटा ठुलो महिमा प्रकट हुन लागेको छ, अनि त्यो ठुलो महिमा प्रकट हुन लागेको महिमाको अगाडि चाहिँ अहिले संसारको महिमा पनि, संसारको सफलता पनि, संसारको असफलता पनि, संसारको खेदो पनि नि त्यसको अगाडि चाहिँ फिक्का पर्छ, फिक्का पर्छ। त्यो चाहिँ कहीँ पनि तुलनामा आउन सक्दैन, कहीँ पनि तुलनामा आउन सक्दैन। म तपाईँलाई आज के भन्न चाहन्छु भने नि, हामी जसै अगाडि बढ्दैछौँ, हाम्रो अधिकारलाई बुझ्न जरुरी छ। हामी को हौँ भन्ने कुरालाई जान्न जरुरी छ। अब हामी व्यर्थको कुरा गर्ने होइन, हामी व्यर्थको कुरामा झगडा पर्ने होइन। पावलले भनेको छ तिमोथीमा, तिमीले चाहिँ व्यर्थको कुराहरू नगर, त्यो दन्त्य कथाहरूतिर, बुढीहरूलाई मात्रै सुहाउने कथाहरूतर्फ चाहिँ अब मन बहलाउने कुराहरूमा नलाग, तर अब तिमी चाहिँ सिद्धतातर्फ, परमेश्वरको वचनको पर्फेक्सनमा जाऊ भन्ने कुरालाई सिकाएको छ। पावलले त्यो कुरालाई बुझेको कारणले गर्दाखेरि पावल कहिले पनि डराएन, कहिले पनि डराएन। पावलले के भनेको छ, हामी चारैतिरबाट मिचिएका छौँ, हामी चारैतिरबाट खेदिएका छौँ, तर भए पनि हामी नाश भएका छैनौँ। आफै चाहिँ गरिब, तर अर्कोलाई चाहिँ धनी तुल्याउने भनिकन उसले भन्न सक्यो। किन भन्दाखेरि उसले चाहिँ त्यो चाहिँ एउटा इमोसनल स्टेटमेन्ट दिएको थिएन, भावनात्मक कसैलाई इम्प्रेस गर्ने, इम्प्रेसिभ, एकदमै चाखलाग्दो वक्तव्य अथवा चाखलाग्दो वाक्य भनेको थिएन, तर उसले जे भन्दै थियो नि त्यो कुरालाई उसले बुझेको थियो। म आज तपाईँलाई सोध्न चाहन्छु, तपाईँको अधिकारलाई तपाईँले बुझ्नु भएको छ? तपाईँको अधिकार के हो भन्ने कुरालाई तपाईँले बुझ्नु भएको छ? यो बुझ्न जरुरी छ। तपाईँ जुन दिन प्रभुमा आउनुभयो, प्रभुलाई विश्वास गर्नु भनेको चाहिँ केवल उद्धार पाएर स्वर्ग जानु मात्रै होइन, तर त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ त्योभन्दा ठुलो कुराको अधिकारमा हामी पस्दैछौँ, दिन प्रतिदिन, दिन प्रतिदिन पस्दैछौँ। अनि त्यो कुरालाई चाहिँ हामीले अधिकार गर्न सिक्नुपर्छ। जब इजरायलीहरू मिश्र देशदेखि प्रतिज्ञाको देशमा जाँदै थियो, दुध र मह बग्ने देशमा उनीहरू जाने बित्तिकै जब त्यसको सिमानामा आइपुग्यो, बाइबलले भन्छ उनीहरू त 11 दिनभित्रमा आइपुगेको थियो। जब हामी परमेश्वरको वचनलाई नि पढ्छौँ नि, व्यवस्थाको किताब 1 अध्यायको 2 पदमा 11 दिनमा आइपुगेको थियो। त्यो 11 दिनमा आइपुग्ने बित्तिकै उनीहरूले त्यो ठाउँमा चाहिँ के गरेको छ, लेवीको किताबमा हामीले गएर पढ्यो भने उनीहरूले भेद लिनलाई मान्छेहरू पठाए। अनि त्यो पठाउँदाखेरि चाहिँ के थियो, 12 जना गएको थियो। अनि 12 जनामा 2 जना चाहिँ कालेब र यहोशू पनि थियो। अरूहरूको पनि नाम दिएको छ, तर हामी त्यसको बादमा अब एकदम प्रचलित नाम चाहिँ कालेब र यहोशू मात्रै थियो। दुई किसिमको व्यक्तिहरूले भिन्दा भिन्दै खबर लिएर आयो। अनि उनीहरूले त्यो देशको फल लिएर आयो। त्यो फल चाहिँ यति साह्रो ठुल्ठुलो थियो, एक झुप्पा अङ्गुर बोक्नु पनि 2 जना मान्छे लाग्थ्यो, ठुल्ठुलो फल थियो। अनि उनीहरूले गयो आयो, हो रहेछ नि दुध र मह बग्ने देश रहेछ, हो रहेछ नि त्यहाँ त त्यस्तै रहेछ। राम्रो खबर, फर्स्टमा गुड न्युज थियो, वाउ अब हामी प्रतिज्ञाको देशमा जाँदैछ, सबैजना खुसी भयो। तर के भन्यो, तर एउटा ब्याड न्युज पनि छ। त्यो चाहिँ फर्स्टमा चाहिँ गुड न्युज भनेको, अब ब्याड न्युज पनि छ एउटा। ब्याड न्युज चाहिँ के हो, त्यहाँको मान्छेहरू त यत्रो यत्रो दैत्य जस्तै रहेछ, उनीहरूलाई त हामी कहिले पनि जित्नु सक्दैनौँ, हामी जित्नै सक्दैनौँ उनीहरूलाई, उनीहरूले भन्न थाल्यो। अनि जब यो कुरा सुने नि मान्छेहरू धुरु धुरु रुयो भनेको छ, धुरु धुरु रुयो। तर अर्कोपट्टि यहोशू र कालेबले भन्यो, होइन हामी जित्नु सक्छौँ उनीहरूलाई, हामी जाउँ, आक्रमण गरौँ, हामी लडाइँ गरौँ भन्दाखेरि के गर्यो मान्छेहरूले, यहोशू र कालेबलाई ढुङ्गा हाकेर झन्डै मारिदियो। किनभने नि उनीहरूले त्यो देखिने कुरालाई मात्रै हेरेको थियो। अनि प्रभुले के भन्नुभयो, तिमीहरूले अनाज्ञाकारिता देखाएको यो 40 दिन चाहिँ एक एकवटा वर्षमा परिणत हुन्छ। अनि साँच्चै नै नि त्यो अनाज्ञाकारिताको त्यो 40 दिन चाहिँ 40 वर्षमा परिणत भयो। 11 दिनको यात्रा चाहिँ नि 40 वर्षमा। हामीले नि परमेश्वरको योजनालाई रोक्न सक्छौँ। यो कुरालाई हामीले जान्न जरुरी छ। यो स्टेटमेन्टलाई तपाईँले ध्यान दिएर सुन्नुहोस्, फेरि म दोहोऱ्याउँछु। परमेश्वरको योजनालाई हामीले रोक्न सक्छौँ। मानिस त्यति साह्रो शक्तिशाली छ। किन भन्नुहोस् त, भजन सङ्ग्रह 115:16 पृथ्वी चाहिँ परमेश्वरले मानिस जातिको हातमा दिनुभएको छ। सो पृथ्वीमा परमेश्वरको योजना आउनु हो भने चाहिँ परमेश्वरले मान्छेद्वारा मात्रै ल्याउनुहुन्छ। यीशु ख्रिस्ट किन मानिस बनेर आउनुभयो भन्दाखेरि चाहिँ किनभने पृथ्वी मानिसको हातमा थियो नि त। अनि त्यसले गर्दाखेरि परमेश्वर जस्तो जिउको त्युँ आउन सक्नुहुन्थ्यो, उहाँले आफ्नो महिमालाई वैभवलाई घटाएर आउन सक्नु नै हुने थियो। तर किन उहाँ ईश्वरत्वमा आउनु भएन, किन मानव रूपमा आउनुभयो भन्दाखेरि चाहिँ किन मानिसलाई परमेश्वरले समर्पण गर्नुभएको थियो। अनि तपाईँ र मेरो हातमा चाहिँ नि त्यो शक्ति छ जहाँ चाहिँ हामीले परमेश्वरको कुरालाई हामीले रोक्न सक्छौँ। इजरायलीहरूकोमा 11 दिनमा आएको थियो। 11 दिन सम्झिनुहोस् त, 11 दिन र 40 वर्ष कति चाहिँ हो? 40 वर्षलाई नि तपाईँले 365ले हिसाब गर्नु भने कति हुन्छ? कति हुन्छ मलाई त आउँदैन हिसाब गर्नु, अहिले यति बेला त म यहाँ क्यालकुलेट गर्न सक्दिनँ। 14-15 हजार दिन थियो। 11 दिनको यात्रा चाहिँ 14-15 हजार दिन भएर गयो। किन भन्नुहोस् त, उनीहरूको अविश्वासको कारणले गर्दाखेरि, उनीहरूले विश्वास गर्न नसकेको कारणले गर्दाखेरि नि उनीहरूको यात्रा लामो भयो, लामो भयो। उनीहरूले नि देखिने कुरालाई मात्रै हेऱ्यो, तर नम्र कुराहरूतर्फ झुकेन। उनीहरूको अगाडि ठुल्ठुलो दैत्य जस्तो देखिने कुराहरू थियो। अनि उनीहरूले भन्यो, हामी त जानु सक्दैनौँ, हामी त अधिकार गर्न सक्दैनौँ। हो रहेछ नि, प्रतिज्ञाको देश त रहेछ नि साँच्चै नै, यति साह्रो दुध पनि बग्दो रहेछ, मह पनि बग्दो रहेछ, यहाँको फल पनि हेर्नु, एक झुप्पा अङ्गुर बोक्नु पनि दुईजना एकदम जवान व्यक्तिहरू चाहिन्थ्यो। हो, त्यस्तै प्रकारले नि अनन्त सहरलाई मान्छेले देखिरहेको छ, तर नि त्यो बिचको दैत्यहरू छ नि त्यसलाई देखिकन डराइरहेको छ। शैतान चाहिँ नि जहिले पनि ठुलो दैत्य भएर आउँछ। बाइबलले भनेको छ, कसलाई भेटौँ र निलिहालौँ भनिकन त्यो गर्जने सिंह जस्तै ठुलो गर्जनको साथ हिँड्छ। कसलाई भेटौँ र कसलाई निलिहालौँ भनिकन गर्जने सिंह जस्तै त्यो हिँडिरहेको छ। अनि त्यसको गर्जन सुनेर नि धेरैजना डराउँछ, धेरै। तर नि हाम्रो सिंह चाहिँ यहुदाको कुलको सिंह हो, उहाँ गर्जने सिंह मात्रै हुनुहुन्न। तर जब यहुदाको कुलको सिंह गर्जन्छ, आमोसको किताब 3:8 भन्छ, सिंह गर्जेको छ, को चाहिँ डराउँदैन भनिकन। उहाँको गर्जनको अगाडि चाहिँ केही कुरा पनि रहँदैन। उहाँ गर्जनु हुँदाखेरि चाहिँ जरायुहरूको गर्व तुन्छ, देवदार जङ्गलको देवदारहरू चाहिँ टुक्रा टुक्रा हुन्छ, डाँडाहरू चाहिँ चिरा चिरा पर्न थाल्छ उहाँ कराउँदै गर्नु हुँदाखेरि चाहिँ। तर उहाँ कराउने दिन पनि आउँदैछ। तर तबसम्म चाहिँ परमेश्वरले हामीलाई हुर्कन सिकाउँदै हुनुहुन्छ, तपाईँ अनि मलाई हुर्कन सिकाउँदै हुनुहुन्छ, त्यो बिन्दुलाई हेर्न सिकाउँदै हुनुहुन्छ। हामीले योध भन्ने शब्दलाई हेर्दैछौँ। सो हामीले हेर्दैछौँ रेसिट भन्ने शब्दमा चाहिँ रेस छ, अनि त्यसको बादमा सिन छ, अनि त्यसको बादमा हामीले योध हेर्दैछौँ। हामीले यो शब्दलाई हेर्दै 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 आउँदैछौँ, यो योधलाई हेर्दैछौँ। अनि यो योधलाई हेर्दै गर्दाखेरि हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ योधको एउटा अर्थ म तपाईँलाई बताउँछु। It represents the power of the spirit to govern and guide the matter. यसको अर्थ चाहिँ के हो भने नि आत्माको शक्ति, यसले चाहिँ नि एउटा आत्माको शक्तिलाई प्रदर्शन गर्छ अरे। कुनै पनि एउटा तत्त्वलाई नियन्त्रित गर्नु, कुनै पनि तत्त्वलाई चाहिँ अधिकार गर्नु, कुनै पनि तत्त्वलाई चाहिँ निर्देशन दिने चाहिँ एउटा शक्ति हो, त्यो चाहिँ आत्माको शक्ति। अब हाम्रो जीवनमा यो युथसँग चाहिँ हामी कसरी जोडिन्छौँ त? रेसिट परमेश्वरले आदिमै राख्नु भएको थियो, सुरुमै राख्नु भएको थियो यो कुराहरू है। सो हामीले यो दिनहरूमा के सिक्दैछौँ भने नि हाम्रो जीवनको निर्माण हुने विभिन्न इँटाहरूलाई सिक्दैछौँ। यसलाई हामीले कहिले पनि हेरेको थिएनौँ। हामी कतिजनालाई अनौठो भइरहेको छ होला, तपाईँ कतिजनाले निन्दापूर्वक हेर्दै हुनुहुन्छ होला, केही छैन, तपाईँले राम्रोसँगले अध्ययन गर्नु भने आफै पनि बुझ्नुहुन्छ। कोही कोही बेला नि हामीले बुझेन भन्ने हामी छैन भन्छौँ, बुझेन भने छैन। संसारको नि मेरो एकजना दाजुले भन्नुहुन्छ, मेरो आदरणीय दाजुले भन्नुहुन्छ, अनि उहाँले के भन्नुहुन्छ भने कुनै पनि मान्छे अस्ट्रेलिया गएको छैन र अस्ट्रेलिया उसले देखेन भन्दैमा अस्ट्रेलिया छैन भन्नु चाहिँ मिल्दैन। ऊ गएको छैन, उसले देखेन भन्दैमा अस्ट्रेलिया छैन भनेर प्रचार गर्नु चाहिँ मिल्दैन भनिकन उहाँले सधैँ भन्नुहुन्छ है। त्यस्तै प्रकारले यो स्पिरिचुअल रियालिटीलाई नि कतिजनाले अनुभव नै गरेको हुँदैन, अनि त्यो ठाउँमा पुगेकै हुँदैन, अनि छैन भन्नु चाहिँ त्यति बेला पनि मिल्दैन है। सो म तपाईँलाई एन्करेज गर्छु, तपाईँले सिक्नुहोस्, तपाईँले हेर्नुहोस्, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, अझै गहिरोमा जानुहोस्। गहिरोले चाहिँ जहिले पनि गहिरोलाई बोलाउँछ। प्रभुले भन्नुभएको छ, खोज तिमीले पाउँछौ, घचघचाउ तिम्रो लागि उघारिन्छ, माग तिमीलाई दिन्छ। सो हामी खोज्दै खोज्दैनौँ, माग्दै माग्दैनौँ, हामी घचघचाउँदैनौँ भन्ने चाहिँ नि हुँदैन, त्यो हाम्रो लागि खोलिँदैन। हितोपदेश 8 अध्यायमा भनेको छ कि जसले चाहिँ परमेश्वरको ढोकामा दिनौँ लगाएर एक टक लगाएर हेर्छ, त्यसको लागि चाहिँ नि हामीले परमेश्वरको ढोकामा एक टक लगाएर हेर्नुपर्ने हुन्छ। सो हामीले युद्ध भन्ने शब्दलाई हेर्दैछौँ। युद्धको अर्थ चाहिँ के हो भन्दाखेरि नि आत्माको एउटा शक्ति जसले चाहिँ एउटा तत्त्वलाई चाहिँ सशक्त गराउँछ, त्यसलाई अधिकार गर्छ, त्यसलाई निर्देशन दिन्छ, त्यो आत्माको शक्ति। सो हाम्रो जीवनमा हामीले जब पनि कुनै निर्णयलाई लिन्छौँ, अब यो चाहिँ नि निर्णयमा आइकन त्यो युद्ध चाहिँ नि हामी भित्र पनि अडिएको छ, अडिएको छ है। त्यो चाहिँ त्यो यस्तो शक्ति हो जसले चाहिँ एउटा नदेखेको कुरालाई नि वास्तविक बनाइदिन सक्छ। देखेकै छैन तर त्यसलाई वास्तविक बनाइदिन सक्छ। जस्तो कि थोमस एडिसनले जब इलेक्ट्रिसिटीलाई उसले आविष्कार गरे, तब के गरे उसले त्यो इलेक्ट्रिकल ब्याट्री बनाउँदै गर्दाखेरि उसले 10,000 खेप उसले कोसिस गर्यो। अनि उसलाई एक दिन प्रेस रिपोर्टरले सोध्यो, तपाईँ त 10,000 खेप असफल हुनुभएछ है भनेर सोद्धाखेरि उसले भन्यो, होइन, म 10,000 खेप असफल भएको होइन, मैले 10,000 खेप कोसिस गरेको भनिकन उसले भन्यो। उसले त्यो कुरालाई भन्यो किनभने उसले कोसिस गर्यो, उसको विचारमा थियो नि त्यो शक्तिलाई चाहिँ उसले के गर्यो, वास्तविक बनाइदियो। त्यस्तै प्रकारले हाम्रो जीवनमा पनि त्यो एउटा शक्ति छ, निर्णयको शक्ति, जो चाहिँ हामीले दुई किसिमले लिन सक्छौँ। दुई किसिमले। परमेश्वरको वचन गलातीको किताब 6 अध्यायको 7 अनि 8 पदलाई म पढ्न चाहन्छु, तपाईँले मसँग खोल्नुहोस्। धोकामा नपर, परमेश्वरको ठट्टा हुने छैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटनी पनि गर्नेछ। किनकि जसले आफ्नो शरीरको लागि रोप्दछ त्यसले शरीरैबाट विनाशको कटनी गर्नेछ, तर जसले आत्माको लागि रोप्दछ आत्मैबाट अनन्त जीवनको कटनी गर्नेछन्। अब यहाँ हेर्नुहोस् त, परमेश्वरको वचनले के भन्दैछ, धोकामा नपर, परमेश्वरको चाहिँ ठट्टा हुँदैन। हामीले नि परमेश्वरले जे कुरा स्थापित गर्नुभएको छ नि, त्यो स्थापित गर्नुभएको कुरालाई हामीले बङ्ग्याउने कोसिस गर्यो भने चाहिँ नि परमेश्वर धोकामा पर्नुहुन्न। धोकामा नपर भनेको छ बाइबलमा नि। प्रभु येशू ख्रीष्टले एउटा उखान भन्नुभयो, भजन सङ्ग्रह 78:2 पदमा भनेको छ नि, उखानमा म मेरो मुखलाई खोल्छु भन्नुभएको छ नि त। एक दिन नि एउटा विवाहको भोज थियो, अनि त्यो विवाहको भोजमा चाहिँ राजाले ठुलो भोज लगायो अनि मानिसहरूलाई निम्तो दियो। अनि मानिसहरूलाई निम्तो दिँदाखेरि सबैजनाको आफ्नो आफ्नो भनाइ थियो। कसैले मैले भर्खर गोरु किनेको छु, कसैले मैले भर्खर बिहा गरेको छु, कसैले मेरो भ्याउँदिनँ, कसैले त नोकरहरूलाई पिटेर पनि पठायो, त्यहाँसम्म भयो। अनि राजाले के भन्यो, अब यो जति पनि निम्तारोहरू बोलाएको थियो उनीहरू भोजको योग्यको ठहरिएन। त्यसले गर्दाखेरि बाटोहरूमा जाऊ, गल्लीहरूमा जाऊ, जस जसलाई भेटाउँछ सबैलाई देऊ इन्भिटेसन। अनि सबैलाई इन्भिटेसन दियो। अनि पाहुना कोठा चाहिँ पाहुनाले भरियो भनेर बाइबलले भन्छ। अनि जब पाहुना कोठा भरियो अनि त्यो भोज सुरु भयो। त्यो भोज सुरु हुँदै गर्दाखेरि चाहिँ राजा चाहिँ सबैजनालाई चेक गर्दै आयो, हेर्दै कस्तो हुनुहुन्छ भाइ, तपाईँ कस्तो हुनुहुन्छ, धन्यवाद मेरो निमन्त्रणालाई स्वीकार गर्नुभयो। हामी त्यसै भन्छौँ नि हाम्रो घरमा आएको पाहुनालाई भोजमा बोलाएको छ भने धन्यवाद, तपाईँहरू सन्चै हुनुहुन्छ। गफ गर्दै गर्दै जाँदै थियो, एकजना व्यक्तिलाई भेटायो। यसो हेरेको त त्यो व्यक्तिले त भोजको वस्त्र लगाएकै छैन रहेछ। अब त्यति बेलाको समयमा, राजाहरूको समयमा चाहिँ जब पनि राजाले भोजको लागि निमन्त्रणा दिन्थ्यो कसैलाई, वस्त्र पनि पठाइदिन्थ्यो। वस्त्र त्यो चाहिँ एउटा कुनै पनि भोजमा आउने वस्त्र हुन्छ। इभन अहिले पनि हामीले आर्मीहरूको ठुल्ठुलो कुनै पनि अफिसियल एकदमै ठुलो हाई ऱ्याङ्किङ आर्मीहरूको या एकदम ब्युरोक्रेट्सहरूको या पोलिटिसियन्सहरूको उनीहरूले कुनै भोजमा बोलाउँछ भने उनीहरूले पनि ड्रेस कोड दिएको हुन्छ। त्यस्तै ड्रेस कोड थिएछ त्यति बेला। अनि तर यो व्यक्तिलाई चाहिँ ड्रेस कोड होइन, ड्रेस नै पठाइदिएको थिएछ। अनि जब राजाले यो सोध्यो, बाइबलले भन्छ त्यो व्यक्ति चाहिँ अकमक्क पर्यो, अकमक्क पर्यो त्यति बेला। अनि राजाले के भन्यो, उसलाई उसको हात अनि खुट्टा बाँधिकन बाहिर अँध्यारोमा फालिदियो, जहाँ चाहिँ दारा किटाइ अनि रुवाबासी छ। यो व्यक्तिले चाहिँ नि राजाले दिएको वस्त्र नलगाइ आएको थियो। उसले आफ्नै धार्मिकताको, आफ्नै डक्ट्रिनको, आफ्नै थियोलोजीको उसले नि वस्त्र लगाएर आएको थियो। अनि भोजको दिन चाहिँ नि त्यो व्यक्ति लाजमा पर्यो। अनि यहाँ बाइबलले भन्दैछ धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ। हामीले जे रोप्छौँ नि एक दिन त्यसैको कटनी गर्छौँ, परमेश्वरको चाहिँ ठट्टै हुँदैन। सो यहाँ के भयो भन्दाखेरि चाहिँ यहाँ वचनले अझै भन्दैछ, त्यसको मुनि 8 पदमा भन्दैछ, जसले शरीरको लागि शरीरबाट रोप्छ त्यसले शरीरबाट मृत्युको कटनी गर्छ। अब यो युद्ध भन्ने कुरा छ नि, हामीभित्र एउटा निर्णयको शक्ति छ, हामीभित्र पनि त्यो एउटा युद्ध छ, हामीभित्र पनि त्यो एउटा बिन्दु छ। तर त्यो बिन्दु यति साह्रो शक्तिशाली छ, त्यो चाहिँ एउटा अणु हो, त्यसले चाहिँ एउटा के भन्छ एटम बम जस्तै पनि बनिन सक्छ। तर त्यो शक्तिलाई चाहिँ मैले यदि शरीरको कुराहरूमा मात्रै लगानी गर्छु भने चाहिँ त्यसले शरीरको मात्रै कटनी गर्छ। अनि शरीरको कटनी चाहिँ कहाँ टुङ्गिन्छ भन्दाखेरि चाहिँ मृत्युमा टुङ्गिन्छ। मैले तपाईँलाई लुतको कथा भन्दै थिएँ। लुतको कथामा लुतले के गर्यो भन्दाखेरि चाहिँ उसले शरीरको लागि रोप्यो। अनि उसले शरीरको लागि रोपेको कारणले गर्दाखेरि चाहिँ उसले शरीरकै कटनी गर्यो। केमा गर्यो? उसले जति पनि जीवनमा कमाएको थियो धन सम्पत्ति इत्यादि कुराहरू थियो, सबै उसले शरीरमा कटनी गर्यो। अनि के भयो? उसले कमाएको सबै कुरा आगोले जलेर नष्ट भयो। हामीले पनि यदि शरीरबाट मात्रै हाम्रो सबै निर्णय लिन्छौँ, शरीरबाट मात्रै हामीले लिन्छौँ भने चाहिँ नि हाम्रो निर्णय चाहिँ एक दिन विनाशमा पुग्न सक्छ। तर बाइबलले भन्दैछ जुन व्यक्तिले चाहिँ आत्माबाट आत्माको लागि रोप्छ त्यसले चाहिँ आत्माबाट चाहिँ जीवनको कटनी गर्छ। सो हामीले लिँदै गरेको निर्णय चाहिँ आत्माबाट चाहिँ यदि आत्माको लागि रोप्दैछौँ भने चाहिँ त्यसले चाहिँ अनन्त जीवनको कटनी गर्छ। अब यो चाहिँ कसरी हुन्छ भनेर तपाईँले सोध्नुहुन्छ होला है, त्यो हाम्रो सम्बन्धमा हुनसक्छ, तपाईँको विवाहमा हुनसक्छ, तपाईँको फाइनेन्समा हुनसक्छ, तपाईँको जे कुरामा पनि हुनसक्छ। जस्तो कि तपाईँको विवाहमा, त्यो विवाहको सम्बन्धमा जस्तै तपाईँ हुनुहुन्छ, तपाईँ आत्माबाट तपाईँले कसरी रोप्नुहुन्छ भने त्यो सम्बन्धमा तपाईँले पवित्रतालाई कायम राख्नुहुन्छ। तपाईँ अपवित्र बन्नुहुन्न, तपाईँले फ्लर्ट गर्नुहुन्न, तपाईँको विवाहको ओछ्यानलाई तपाईँले बिटुलिन दिनुहुन्न, तपाईँले पवित्रतालाई कायम राख्नुहुन्छ। अनि हरेकपल्ट त्यो विवाहभित्र पस्दै गर्दाखेरि तपाईँको अगाडि त्यो विवाह भइसकेको व्यक्तिहरूको जीवनमा पनि धेरैपल्ट परीक्षा आउँछ, जाँच आउँछ, उसलाई फ्लर्ट गर्ने मौका पाउँछ, तर उसले के गर्छ? होइन, मैले परमेश्वरको विरुद्धमा पाप गर्नु हुँदैन। युसुफले त्यही भनेको थियो। युसुफले भनेन मेरो बाउको विरुद्धमा पाप गर्नु हुँदैन भनेन, उसले हरेकपल्ट भन्यो मैले परमेश्वरको विरुद्धमा पाप गर्नु हुँदैन। तपाईँको धनमा पनि त्यस्तै हो त्यो। तपाईँले पैसा कमाउँदै गर्दाखेरि तपाईँले छल गरेर पनि कमाउने मौकाहरू आउँछ तपाईँको जीवनमा, तर त्यो आउँदै गर्दाखेरि तपाईँले के भन्नुहुन्छ? होइन, मैले परमेश्वरको विरुद्धमा पाप गर्नु हुँदैन। अनि जब हामी यसरी जिउन थाल्छौँ नि, तब चाहिँ त्यो जीवन चाहिँ के हुन्छ? त्यो चाहिँ शक्तिशाली जीवन हुन्छ।
शक्तिशाली जीवन हुन्छ, किनभने हामीले हरेक काम गर्दै गर्दाखेरि चाहिँ हामीले अनन्ततालाई हेर्न सिकेको हुन्छ। अनि रोमी 6:8 पदले भन्दैछ, जसले आत्माद्वारा आत्माको लागि रोप्छ उसले चाहिँ के गर्छ? अनन्त जीवनको कटनी गर्छ, जीवनको कटनी गर्छ। तर कुनै व्यक्तिले चाहिँ शरीरको लागि, अब मैले चाहिँ मलाई पैसा मात्रै चाहिएको छ, भइहाल्छ नि, भोलिको दिन कसले देखेको छ भनेर मैले अहिले छल गरेर कमाउँछु, म मेरो विवाहमा अनफेथफुल हुन्छु भने चाहिँ कसैले देखेको छैन भनेर म अनफेथफुल हुन्छु भने चाहिँ एक दिन के हुन्छ? परमेश्वरको अगाडि चाहिँ त्यो मृत्युको हिसाब किताबमा त्यसको सबै लेखाजोखा परेको हुन्छ। सो परमेश्वरले नै जब संसारलाई सृष्टि गर्नुभयो नि, परमेश्वरले त्यो कुराको सन्तुलनलाई अगाडिबाट राख्नु भएको थियो। अनि त्यो शक्ति हामीभित्र छ। एउटा सानो वीर्यमा चाहिँ गर्भधारण गर्ने अनि नानी बनाउन सक्ने शक्ति हुन्छ, त्यही शक्ति चाहिँ हाम्रो आत्माभित्र पनि छ। अनि त्यो शक्तिलाई जब हामी सदुपयोग गर्छौँ तब चाहिँ त्यसले चाहिँ परमेश्वरले ठहराउनु भएको कुराले हाम्रो जीवनको कुराहरूलाई हामी निर्माण गर्दै गरेको हुन्छौँ। काठ, घाँस अनि परालले होइन, तर बहुमूल्य पत्थर, रत्नहरूले, सुन अनि चाँदीले चाहिँ हाम्रो जीवनको कुराहरूलाई निर्माण गर्दै गरेको हुन्छौँ। बाहिरबाट हेर्दा त बाहिरी मनुष्यत्व त सकिँदै गरेको देख्छ, तर पावलले भन्छ हाम्रो भित्री मनुष्यत्व चाहिँ दिन प्रतिदिन नयाँ भइरहेको हुन्छ। सो आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु, तपाईँको जीवनको निर्णय तपाईँले कसरी लिँदै हुनुहुन्छ? तपाईँले शरीरको लागि रोप्दै हुनुहुन्छ भने आज म यो प्रार्थना गर्न चाहन्छु तपाईँसँग कि अब तपाईँको हेर्ने पर्सपेक्टिभ, तपाईँको हेर्ने आयाम चाहिँ आजदेखि बदलिएको होस्। हामी सबैजना मिलिकन यसगरी प्रार्थना गर्नेछ। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको वचनको लागि धन्यवाद। तपाईँको वचन कति मिठो छ, तपाईँले कति राम्रोसँगले हामीलाई सबै कुराहरू अघिबाट नै जनाउदिनु भएको छ प्रभु। जसरी एउटा बुवाले आफ्नो छोराछोरीलाई टिठ्याउँछ, त्यसरी नै प्रभु तपाईँले हामीलाई टिठ्याउनु भएको छ। जसरी आफ्नो आमाले, दुध खुवाउने आमाले आफ्नो नानीलाई टिठ्याउँछ प्रभु, तपाईँले हामीलाई त्यसरी नै टिठ्याउनु भएको छ। पवित्र आत्मा, म यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको वचनको लागि धन्यवाद प्रभु, तपाईँको वचनको रेभलेसनको लागि धन्यवाद प्रभु। आज जसरी तपाईँले संसारलाई सृष्टि गर्दै गर्दाखेरि त्यो सृष्टि गर्दाखेरि के के कुराहरूले बनाउनु भएको थियो भन्ने कुरालाई प्रभु हामीले बुझिरहेको छ यो दिनहरूमा। अनि प्रभु हाम्रो जीवनको त्यो कुराहरू जहाँ चाहिँ हामीले डुप्लिकेट कुराहरू लगाएका थियौँ भने प्रभु आजदेखि हामीले त्यो कुराहरूलाई बदलिँदैछौँ। प्रिय पवित्र आत्मा, त्यो निर्णयमा चाहिँ अब नयाँ सामर्थ्य खोलिएको होस्। शरीरमा रोप्ने होइन, तर आत्माको लागि रोप्ने निर्णय एक एकजनाको जीवनमा खोलिएको होस् प्रभु, र तपाईँलाई महिमा भएको होस्। धन्यवाद पवित्र आत्मा, सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह। हामी फेरि पनि अर्को सप्ताह यही समय यही दिन हामी भेट्नेछौँ। अनि तपाईँले लेखेर बताउनुहोस् कि परमेश्वरले तपाईँको जीवनमा कस्तो काम गरिराख्नु भएको छ, तपाईँले के कुरा बुझिराख्नु भएको छ, अनि त्यो कुराहरूको आशिष अरूहरूसँग पनि बाँट्नुहोस्। अनि तपाईँले हाम्रो लागि प्रार्थना गर्न नभुलिनुहोला। जबसम्म हामी अर्को सप्ताह भेट्दैनौँ, परमप्रभु परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिएको होस्। हुन्छ, जय मसीह।